अन्तर्राष्ट्रिय आर्थिक नियोगहरूले नोभल कोरोना भाइरसका कारण विश्व अर्थतन्त्रमा नयाँ चुनौती थपिएको बताएका छन्। विश्वव्यापी सङ्कटको रूपमा देखा परेको कोरोना भाइरस प्रकोपका कारण विश्व अर्थतन्त्र सन् 2008 को वित्तीय सङ्कटपछि हालसम्मकै नाजुक अवस्थामा रहेको अन्तर्राष्ट्रिय आर्थिक नियोगहरूको दावी छ। कोरोना भाइरसले 3200 जनाको ज्यान जानुका साथै विश्वव्यापी अर्थतन्त्रमा मुख्य गतिविधिमा समेत असर पारिरहेको छ। यसले गर्दा विश्व अर्थतन्त्रमा आर्थिक मन्दीको अवस्था देखिएको र नेपालमा पनि यसको संकेत देखिएको अर्थविज्ञहरूको भनाइ छ।
अहिले चाहिँ यो ट्राभलबाट सुरु भयो, टुरिज्म इन्डस्ट्री हुन्छ, ट्राभल इन्डस्ट्रीबाट सुरु भएको छ र विश्वमा ट्राभल इन्डस्ट्रीको चाहिँ नि जम्मा टोटल टर्नओभर 9 ट्रिलियन डलर भनेको 9000 अर्ब रुपियाँ बराबर हुन्छ वार्षिक। त्यस कारण यसको प्रभाव चाहिँ क्रमशः सबै क्षेत्रमा परिसकेको छ र नेपालमा पनि त्यसको सङ्केत स्पष्ट ढङ्गले देखिसक्यो।
विश्व बैंकले नेपालका होटल, रेस्टुरेन्ट, हवाई व्यापार लगायतका क्षेत्रमा कोरोनाको कारण नराम्रोसँग प्रभावित भएको दावी गरेको छ। अहिले विश्वव्यापी यात्रामा लगाइएको प्रतिबन्धले विश्व पर्यटक र हवाई उड्डयन क्षेत्रमा सबैभन्दा बढी प्रभावित भएको छ।
एयरलाइन्सहरू धेरैजसो चाहिँ नि एयरलाइन्सको बिजनेस चाहिँ 40% घटिसक्यो, होटलहरूको बिजनेस घटिसक्यो, हैन, अटोमोबाइल्सको बिजनेस घटिसक्यो। त्यसले गर्दा तेलको चाहिँ मूल्य चाहिँ नि 2014 भन्दा पछाडि आएर अहिले डाउन भयो, 45 डलर प्रति ब्यारेल ब्रेन्टको र 43 चान्चुन भइसक्यो। त्यस कारणले गर्दा अब चीनको अर्थतन्त्र यही ढङ्गले गयो भने उसको अर्थतन्त्रमा यही ढङ्गले 3 महिनासम्म गयो भने जुन वृद्धि हुने त्यसको वृद्धिको 42% घट्छ भनेर भनेको छ अर्थतन्त्रमा।
कोरोनाका कारण विश्वव्यापी कुल गार्हस्थ उत्पादनको कम्तीमा 0.1% देखि 0.4% सम्म क्षति पुग्ने प्रारम्भिक आकलन गर्न थालिएको छ, जसबाट 77 अर्ब अमेरिकन डलरदेखि 3 खर्ब 47 अर्ब अमेरिकी डलरसम्म क्षति हुन सक्ने अनुमान अन्तर्राष्ट्रिय आर्थिक निकायहरूले गरेका छन्। कोरोना भाइरसका कारण नेपालको पूर्व अनुमानित आर्थिक वृद्धिदरमा समेत कमी आउने संकेत देखिएको छ। नेपालमा हालसम्म कोरोना भाइरसको संक्रमण नभित्रिएको भए तापनि नेपालको अर्थतन्त्रमा 4 अर्ब रुपैयाँभन्दा बढी क्षति हुने आकलन एसियाली विकास बैंकले गरेको छ। एसियाली विकास बैंकले नेपालको कुल गार्हस्थ उत्पादनको 0.13% क्षति पुग्न सक्ने र अझै लामो समयसम्म कोरोना भाइरस नियन्त्रण हुन नसके नेपालको अर्थतन्त्रले ठूलो क्षति बेहोर्नुपर्ने दावी गरेको छ।
मान्छेलाई कसरी जोगाउन सकिन्छ, आपूर्ति व्यवस्थालाई न्यूनतम रूपमा कसरी मेन्टेन गरेर राख्न सकिन्छ, उत्पादन प्रणालीलाई कमसेकम मेन्टेन गर्न सकिन्छ र जसले गर्दा थला पर्ने स्थिति चाहिँ नहोस्, मान्छे भोकभोकै मर्ने स्थिति पनि नहोस्, स्वास्थ्य चाहिँ नि आधारभूत स्वास्थ्यको चाहिँ नि सेवा पनि पाउने स्थिति नहोस् भनेर सरकारले अलिकति रणनीतिक हिसाबले काम गर्ने बेला भएको छ।
विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र एसियाली विकास बैंक जस्ता अन्तर्राष्ट्रिय आर्थिक नियोगहरूले विश्वव्यापी स्वास्थ्य सङ्कटसँग जुझ्नका लागि प्रभावित देशहरूका लागि तत्कालै उपलब्ध हुन सक्ने गरी छुट्टा छुट्टै सहयोगको घोषणा गरिरहेका छन्। त्यसैले सरकारले बेलैमा कोरोना भाइरसको संक्रमण नेपालमा भित्रन नदिन प्रभावकारी उपायहरू अवलम्बन गरी जनस्वास्थ्य र अर्थतन्त्रमा सङ्कट आउन नदिनका लागि ध्यान पुर्याउन जरुरी छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवको साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।